Watching Hamro Barta Television.
नमस्कार, स्वागत छ हाम्रो वार्तामा। प्रस्तुत छ मुख्य समाचार। सिक्किमको पर्यटन प्रवर्धनका लागि मुख्यमन्त्रीले गरे भिजिट सिक्किम 2022 को घोषणा।
मुख्यमन्त्री पीएस गोलेले गरे पर्यटन हितधारकहरूका लागि क्षमता विकास प्रशिक्षण कार्यक्रमको उद्घाटन। सिक्किममा पनि राष्ट्रिय सडक सुरक्षा महिना अभियान सुरु।
जनजातिको दर्जाको मुद्दामा केन्द्र सरकार समक्ष पहल गर्ने सिक्किमका सांसद इन्द्रहाङ सुब्बाको भनाई।
सिक्किमका छ जना व्यक्तिहरू सुभाष चन्द्र बोस ब्रेभरी अवार्डले सम्मानित।
विमलपन्थी मोर्चाका नेता तिलकचन्द रोकाले दिए पार्टीबाट राजीनामा।
आगामी चुनाव नन्दीग्रामबाट लड्ने पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीको घोषणा।
एमाजोन प्राइम भिडियोको चर्चित सिरिज ताण्डवलाई लिएर बढ्यो विवाद। अब समाचार विस्तारमा। मुख्यमन्त्री पीएस गोलेले राज्यमा पर्यटन उद्योगलाई थप उचाइमा लाने उद्देश्यका साथ भिजिट सिक्किम 2022 परियोजनाको घोषणा गरेका छन्। आज राजधानीको चिन्तन भवनमा पर्यटन सम्बन्धी एउटा कार्यक्रमलाई सम्बोधन गर्दै उनले यो घोषणा गरेका हुन्। यस परियोजना अन्तर्गत वर्ष 2022मा सालैभरि विभिन्न पर्यटनमुखी कार्यक्रम आयोजना गरिने, तथापि मुख्य कार्यक्रम भने प्रमुख पर्यटन सिजन अप्रेल अथवा अक्टोबर महिनामा आयोजना गरिनुपर्ने उनले सुझाव दिएका छन्। यस महत्वाकांक्षी परियोजनाको निम्ति मुख्यमन्त्री गोलेले राज्यको पर्यटन हितधारकहरूको प्रमुख छाता संगठन ट्राभल्स एजेन्ट एसोसिएसन टासलाई पर्यटन विभागसित सहकार्य गरेर तयारी सुरु गर्ने निर्देश दिएका छन्। उनले यस कार्यक्रममा बाहिरका अतिथि कलाकारहरू होइन, तर स्थानीय प्रतिभाहरूलाई प्राथमिकता दिइरहनुपर्ने सुझाव पनि दिएका छन्। उनले यस कार्यक्रममा बाहिरका अतिथि कलाकारहरू होइन, तर स्थानीय प्रतिभाहरूलाई प्राथमिकता दिनुपर्ने सुझाव पनि दिएका छन्।
अहिले टुरिज्मलाई, विशेष गरेर टुरिज्म भनेको चाहिँ प्रमोसन एन्ड मार्केटिङ हो। हामी नयाँ स्टेक होल्डर्सको लागि जति पनि प्रमोट गर्नुपर्ने अनि सरकारको तर्फबाट जुन कुराहरू सघाउनु पर्ने, सपोर्ट गर्नुपर्ने, हामी त्यो कुरामा हामी सघाउँछौँ यङ स्टेक होल्डर्सको लागि। अनि जो कोभिड-19 को समयमा जुन खालके एउटा नोक्सानी खप्नु पऱ्यो, त्यसको लागि पनि हामीले इकोनोमिक रिभाइभल कमिटीको गठन गरिसकेको छ हामीले। अनि कमिटीले रिपोर्ट पनि सरकार समक्षमा चढाइसकेको छ। त्यो रिपोर्ट मुताबिक हामीले के सपोर्ट गर्नुपर्ने त्यो हामी गर्छौँ भविष्यमा। रूपरेखा अहिले हामीले यो डिक्लेरेसन हो, त्यसपछि हामी डिपार्टमेन्टसँग बसेर अनि टाससँग हामी सल्लाह गरेर कस्तो रूपरेखा हुनुपर्ने त्यो गरेर हामी चाहन्छौँ कि 2020मा चाहिँ होल इयर नै सिक्किममा चाहिँ टुरिस्टहरूले भिजिट गरोस्। अनि विशेष गरेर के के सुविधाहरू टुरिस्टहरूलाई दिनुपर्ने त्यो कुराहरूको हामी तपाईँको अगाडि ल्याएर आउँछौँ हामी।
भारत सरकारको डोनर मन्त्रालयको आर्थिक सहयोगमा ट्राभल्स एजेन्ट एसोसिएसन अफ सिक्किमद्वारा आयोजित पर्यटन हितधारकहरूका लागि क्षमता विकास प्रशिक्षण कार्यक्रमको आज मुख्यमन्त्री पीएस गोलेले विधिवत उद्घाटन गरे। मुख्यमन्त्री पीएस गोले प्रमुख अतिथि रहेको यो कार्यक्रममा मन्त्रीहरू सोनाम लामा, अरुण उप्रेती, डाक्टर एमके शर्मा, एमएन शेर्पा सहित राज्य प्रशासनका शीर्ष अधिकारीहरू उपस्थित थिए। यस परियोजना अन्तर्गत कुल 748 जनालाई कुल नौवटा विषय Covid SOP, butterfly training, trekking guide, marketing, travel agency, botanical, local food र सोभिनियर प्रोजेक्ट जस्ता विषयहरूबारे प्रशिक्षण दिइनेछ। यसको निम्ति मन्त्रालयले 1 करोड 50 लाख भन्दा अधिक रुपैयाँ आवंटन गरेको छ। राजधानी गान्तोकको चिन्तन भवनमा आयोजित उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पीएस गोलेले सिक्किममा पर्यटन उद्योगको विकासमा टासले पुर्याउँदै आएको योगदानको प्रशंसा गरे। टास सिक्किम पर्यटनको मूल खाँबो हो। टास सिक्किम पर्यटनको मूल खाँबो हो भन्दै पर्यटनको क्षेत्रमा टासले अहिलेसम्म गरेका कामहरू सिक्किम राज्यकै निम्ति ठूलो उपलब्धि रहेको उनले बताए। राज्यको पर्यटन विकासमा टासको योगदानलाई ध्यानमा राखेर नै सरकारले संगठनका एकजना सदस्य लोकेन्द्र रसाइलीलाई सिक्किम टुरिज्म डेभलपमेन्ट कर्पोरेसनको अध्यक्ष नियुक्त गरेको र उनले धेरै राम्रो काम गरिरहेको पनि मुख्यमन्त्रीले आफ्नो सम्बोधनमा थप बताए। कोरोना महामारी र लकडाउनले राज्यको पर्यटन उद्योगलाई नकारात्मक प्रभाव पारे तापनि लकडाउन खोलेपछि 3 महिनामै करिब 3 लाख पर्यटन सिक्किम भित्रिएको तथ्याङ्कले फेरि सरकार, विभाग र सम्पूर्ण हितधारकहरूको उत्साह बढाएको मुख्यमन्त्री गोलेले बताए। राज्यमा पर्यटनको भविष्य राम्रो छ भन्दै अब पर्यटनलाई गाउँ-गाउँमा लिएर जानुपर्ने कुरामा उनले जोड दिए। राज्य सरकारले पर्यटन हितधारकहरूलाई सहयोग गर्न धेरै योजना बनाएको बताउँदै आगामी बजेटमा मार्केटिङ र प्रमोसनको निम्ति धनराशि आवंटन गरिने मुख्यमन्त्रीले जानकारी गराए। सरकारले बनाएका यी योजनाहरूलाई हितधारकहरूले उपभोग गर्न सक्नुपर्ने उनले बताए। यसै सन्दर्भमा बोल्दै पर्यटनलाई बढावा दिन कहाँ कहाँ काम गर्नुपर्छ, त्यहाँ सरकारले काम गर्ने उनले थप बताए। मुख्यमन्त्रीले विशेष गरेर होमस्टे पर्यटनलाई बढावा दिनुपर्ने कुरामा जोड दिएका छन्। यसको निम्ति सरकारले पनि नेपाली, भुटिया र लेप्चा पारम्परिक ढाँचाको होमस्टे निर्माण गर्ने उनले जानकारी गराए। यसको साथै उनले होमस्टेलाई ट्याक्समा केही छुटको साथमा निर्धारित कानुन बनाउनु पर्ने पनि उनले थप बताए। उल्लेखनीय छ, यस अघि पनि टासले पूर्वोत्तर परिषदबाट यसरी नै ठूलो परियोजना लिएर यसलाई सफलतापूर्वक पूरा गरेको छ। यो तेस्रो परियोजना रहेको टासका अध्यक्ष नोर्गे लाचुङपाले बताए।
यो टासले जुन यो कार्यक्रम सुरु गरेको छ नि, प्रशिक्षण कार्यक्रम, यो बारेमा अलिक बताइदिनुहोस्।
तपाईँको यस्तो छ, अब टुरिज्मभन्दा टुरिज्मलाई अगाडि बढाउनु र अगाडि जानु लागि हामीले यो ह्युमन रिसोर्स एकदमै इम्पोर्टेन्ट छ है। र अर्को कुरा चाहिँ के हो भने जुन चाहिँ हामीले क्यापेसिटी ट्रेनिङ बिल्डिङ छ, यो हामीले एनइसीसँगै योभन्दा अगाडि पनि दुई खेप दुईवटा प्रोजेक्ट अलरेडी गरिसकेको थियो। 2010 र 12मा हामीले इन्टायर नर्थ इस्ट स्टेटको एटवटा स्टेटबाट एराउन्ड 300 ट्रेनिसलाई हामीले ट्रेन गरेको टुरिज्ममा र त्यो ट्रेनिङ चाहिँ एकदमै सक्सेसफुल भएर गयो। त्यसको बादमा फेरि यो सेकेन्ड, यो चाहिँ थर्ड टाइम हो। थर्ड टाइममा चाहिँ अस्ति अब तपाईँ सबैलाई भयो, जुन चाहिँ ग्लोबल पेन्डेमिकले गर्दा टुरिज्ममै पुरा उयो भइरहेको थियो र त्यति बेला हाम्रो अनरेबल चिफ मिनिस्टर सरसँग हामीले डिस्कस गर्दाखेरि उहाँले पनि एउटा राम्रो सुझाव दिनुभयो कि यो अहिले अब टुरिज्म बन्द भएको कारणले गर्दा अहिले हामीले के गर्नु सक्छ भन्दाखेरि चाहिँ हामीले हाम्रो जति लोकल हाम्रो एजुकेटेड युथ छ, यिनीहरूलाई चाहिँ हामीले सक्षम बनाउनुको लागि चाहिँ यिनीहरूलाई चाहिँ ट्रेन गराउनु भनेर उहाँले भन्नुभयो। र हामीले एउटा एनइसीसँग जुन प्रकारले हाम्रो एउटा रिलेसन राम्रो थियो र त्यो जुन चाहिँ अब अनरेबल चिफ मिनिस्टर सरले पनि डाइरेक्सन दिनुभयो, सब त्यो बेसमा हामीले लिएर चाहिँ एउटा टुरिज्मको हामीले एउटा प्रोजेक्ट बनाएर चाहिँ टास्ककोदेखि हामीले एनइसीमा सबमिट गरेको थियो। र हामी लकिली यो एनइसीले हामीलाई यो स्पोन्सर, उहाँहरूले स्पोन्सर गरिदिनु भयो, 100% ग्रान्ट इन एड है। यो टोटल हाम्रो नौवटा डिफ्रेन्ट हामीले ट्रेनिङ गर्दैछौँ।
परिवहन विभागको आयोजनामा आजदेखि सिक्किममा पनि राज्यव्यापी राष्ट्रिय सडक सुरक्षा महिना अभियान सुरु भयो। लोकसभा सांसद इन्द्रहाङ सुब्बाको विशेष उपस्थितिमा आज राजधानी गान्तोकस्थित यातायात भवनमा आयोजित एउटा कार्यक्रमबीच यो अभियानको विधिवत आरम्भ गरियो। यस अवसरमा परिवहन मन्त्री सञ्जित खरेलसहित सम्बन्धित विभागका उच्च अधिकारीहरूसित चालक वर्गका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। उल्लेखनीय छ, सडक सुरक्षा अभियान भारत सरकारको राष्ट्रव्यापी कार्यक्रम हो, जुन विगत वर्षहरूमा सडक सुरक्षा समाप्त बनेर पालन गरिन्थ्यो भने यस वर्षलाई यसलाई महिनाव्यापी कार्यक्रमको रूपमा आयोजना गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै सांसद इन्द्रहाङ सुब्बाले सडक सुरक्षा अभियानलाई राज्य सरकार र परिवहन विभागले गम्भीरतासित लिएकोमा खुसी व्यक्त गरे। सडक सुरक्षाको महत्त्वमाथि बोल्दै वास्तवमा यस प्रकारको अभियान एक महिना मात्र होइन, वर्षभरि पालन गरिनुपर्ने उनले आफ्नो विचार व्यक्त गरे। सबै समस्या कानुन लगाएर मात्र समाधान हुँदैन भन्दै कानुनले पनि समाधान गर्न नसकेको कुरा जनचेतना मार्फत सम्भव हुने उनले बताए। यसरी नै आफ्नो सम्बोधनमा मन्त्री सञ्जित खरेलले चालक अनि यात्रीहरू सबैको सुरक्षाको निम्ति यो सडक सुरक्षा महिना अभियान आयोजना गरिएको बताउँदै विभागले सहयोग गरिदिने चालक अनि अन्य हितधारकहरूलाई अपिल गरे। यस अभियान अवधि सडकमा वाहनहरूको कडाकडीसित जाँच हुनेछ भन्दै आवश्यक कागजपत्र अप टु डेट राख्ने उनले चालकहरूलाई सुझाव दिए। कतिपय चालकहरू नशालु पदार्थ ओसार पसारको धन्दामा लिप्त रहेको कुरा उल्लेख गर्दै चालक संगठनका प्रतिनिधिहरूले यसलाई रोकथाम गर्न पहल गरिनुपर्ने उनले बताए। कार्यक्रममा राष्ट्रिय सडक सुरक्षा महिना अभियानका नोडल अफिसर तथा आरटीओ केएस गुरुङले यस अभियान अवधि विभागले के कस्ता कार्य गर्नेछ भन्ने बारेमा जानकारी गराए भने परिवहन विभागका अध्यक्ष बसन्त गुरुङले पनि कार्यक्रमलाई सम्बोधन गरे। आजको कार्यक्रममा परिवहन विभागका सल्लाहकार एसटी भुटिया, सचिव पीएन शेर्पा, ट्राफिक पुलिसका डीएसपी सोनाम छोपेल, विभागका विभिन्न अधिकारीहरू साथै सत्तारूढ एसकेएम पार्टीको चालक मोर्चाका प्रतिनिधिहरू एवं विभिन्न चालक संगठनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सिक्किम विधानसभामा छुटेका जात गोष्ठीलाई जनजातिको मान्यता प्रदान गरिनुपर्ने प्रस्ताव पारित गरेर एसकेएम सरकारले आफ्नो चुनावी प्रतिबद्धता पूरा गरेको सांसद इन्द्रहाङ सुब्बाको भनाइ छ।
सञ्चारकर्मीहरूले यस सम्बन्धमा सोधेका प्रश्नहरूको उत्तर दिँदै सांसद सुब्बाले अब केन्द्र सरकारको अनुमोदनको लागि राज्य सरकारले पहल सुरु गर्ने बताएका छन्। सिक्किम सरकारको यस पहलबारे पत्रकारहरूसँग कुराकानी गर्दै सांसद इन्द्रहाङ सुब्बाले यस मुद्दामा आफ्नो पक्षबाट दिल्लीमा पनि वातावरण बनाउने कोसिस जारी राखेको जनाएका छन्।
पास भयो, रिजोल्युसन नम्बर 1 अफ 2021। यो रिजोल्युसनमा पहिला 11 भनिन्थ्यो, अहिले 12 भएको छ। यसमा हाम्रो माझी जाति उहाँहरूलाई पनि हामीले इन्क्लुड गरेका छौँ। र यो रिजोल्युसन पास गर्नु भनेको चाहिँ गभर्मेन्टको कमिटमेन्ट हो कि हामी कमिटेड छौँ र हामी यो गर्छौँ, हामी गर्ने पक्षमा छौँ। हामी यो इस्यु पार्लियामेन्टमा आयो भनेदेखि हाम्रो चाहिँ पक्ष के छ भन्दाखेरि यो हुनुपर्छ भन्ने चाहिँ हाम्रो पक्ष हो भन्ने एउटा कमिटमेन्ट हो। अर्को कुरा आयो, अब गभर्मेन्टको थ्रुबाट हामी यसलाई सरकार समक्ष, भारत सरकार समक्ष लिएर जान्छौँ। र एउटा कुरा क्लियर के गर्न चाहन्छु भन्दाखेरि भारत सरकार पनि यसमा धेरै अघिदेखि नै पोजिटिभ हुनुहुन्छ, उहाँहरूले पनि यसलाई गराउनुपर्छ भन्ने पक्षमै उहाँहरू हुनुहुन्छ। र हामी पनि उहाँहरूलाई यो इस्यु अहिले जुन रहेको हाम्रो 12 जातिलाई सेड्युल ट्राइबमा इन्क्लुड गर्नुपर्ने जुन कुरा छ, यसलाई लिएर उहाँहरूलाई हामी बताइरहेका छौँ। लगभग सेन्ट्रल गभर्मेन्ट पनि यो कुरामा उहाँहरूले स्पष्ट हुनुहुन्छ र यदि उहाँहरूले लिएर आउनुभयो भनेदेखि उहाँहरूको तर्फबाट यो पार्लियामेन्टमा आउँछ भनेदेखि एज अ सिक्किमलाई रिप्रेजेन्ट गरेर र सिक्किमको 12 जातिलाई रिप्रेजेन्ट गरेर मैले गर्नुपर्ने कुरा म हरेक कुरा गर्नेछु। अहिले पनि मैले गरिरहेको छु, बसिरहेको छुइनँ। किन भन्दा पार्लियामेन्टमा आयो भने भोटिङ हुन्छ, भोटिङ हुँदाखेरि यो इस्यु विषयमा अरू पार्लियामेन्टेरियन्सहरूलाई पनि याद हुनुपर्छ। त्यसले गर्दा म जब जब पनि सेसनमा जाँदैछु, सेसनको टाइमिङको बादमा जुन उब्रेको टाइमिङ हुन्छ, त्यो उब्रेको टाइमिङहरूमा म मेरो एमपी साथीहरूलाई भेटेर, लेखेर, रिप्रेजेन्टेसन लगेर यो विषय छ हाम्रो, यसमा तपाईँहरूले पनि सघाइदिनुहोस् है, आउँदो दिनमा हाम्रो कुनै पनि गभर्मेन्टले यहाँनिर सेन्ट्रल गभर्मेन्टले लिएर आएको खण्डमा तपाईँहरूले पनि यसलाई पोजिटिभली सघाइदिनुहोस् है भनेर मैले यो कामहरू गरि नै रहेको छु र यो यथावत गरिरहन्छु जबसम्म 12 जातिको यो हुँदैन।
इन्टरनेसनल ह्युमन राइट काउन्सिलले सिक्किमको सामाजिक क्षेत्रमा काम गर्ने छ जना व्यक्तिहरूलाई सुभाष चन्द्र बोस ब्रेभरी अवार्डले सम्मानित गरेको छ। यस मानव अधिकार संगठनको सिक्किम राज्य प्रभारी छोटेलाल प्रसाद, अध्यक्ष गणेश शर्मा, उपाध्यक्ष कर्मा छोडेन भुटिया, दक्षिण जिल्लाकी अध्यक्ष सृजना सुब्बा, एमबी लिम्बू अनि सृजना लिम्बूलाई कलकत्तामा आयोजित एउटा समारोहमा यो पुरस्कार प्रदान गरिएको थियो। संगठनका राष्ट्रिय अध्यक्ष सन्नी शाहको बाहुलीबाट उनीहरूलाई सम्मानित गरिएको थियो। समारोहमा देशको राजनीतिक, सामाजिक, खेलकुद, कला, साहित्य र सिनेमा क्षेत्रसँग जोडिएका ख्यातिप्राप्त मानिसहरूको उपस्थिति थियो। विमल गुरुङपन्थी गोर्खा जनमुक्ति मोर्चाका एक शीर्ष नेता तिलक चन्द्र रोकाले आज पार्टीका सम्पूर्ण पदहरूसँगै साधारण सदस्यबाट पनि राजीनामा दिए। तिलकचन्द रोका गोजमुमोका एक सशक्त अनि शीर्ष नेता थिए, जसको राजीनामाले विमल गुरुङपन्थी गोजमुमोलाई गतिलै झट्का लागेको स्पष्ट छ। उनले आफ्नो राजीनामाको कारणबारे खुलाउँदै 2013 देखि 2020 सम्म पार्टीका नेतृत्व र कार्यकर्ताहरूलाई प्रताडना दिने, गोर्खाल्यान्ड प्रेमीहरूको निर्मम हत्या गर्ने, पार्टीकी शीर्ष नेत्रीलाई फेरि मुख्यमन्त्री बनाउने पार्टी अध्यक्षको घोषणालाई स्वीकार गर्न नसकेको कारण यो निर्णय लिएको बताएको छन्। यसैबीच उनले भारतीय जनता पार्टीमा सामेल हुन सक्ने संकेत पनि दिए। यद्यपि उनले गोजमुमोको विनय तामाङ खेमामा सामेल हुने सम्भावनालाई भने खारेज गरेका छन्। आगामी विधानसभा चुनावमा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले हालै तृणमूल कांग्रेस त्यागेर भाजपामा सामेल भएका वरिष्ठ नेता शुभेन्दु अधिकारीको गढ नन्दीग्रामबाट चुनाव लड्ने घोषणा गरेकी छन्। ममता नन्दीग्राम अनि परम्परागत सिट भवानीपुर गरेर दुई आसनबाट चुनाव लड्ने भएकी छन्। नन्दीग्राममा आयोजित जुलुसमा ममताले आफू नन्दीग्रामबाट विधानसभा चुनाव लड्ने घोषणा गरेकी हुन्। उनले भाजपामाथि आक्रमण गर्दै आफू जीवित रहेसम्म बंगालमा बिक्री हुन नदिने प्रतिबद्धता व्यक्त गरिन्। जुलुसमा ममता ब्यानर्जीले शुभेन्दु अधिकारीको नाम नलिई नन्दीग्राम आन्दोलन कसले गरे भन्ने कसैबाट ज्ञान नलिने बताइन्। उनले भाजपालाई वासिङ मसिनको संज्ञा दिँदै यो दलले कालोलाई सेतो बनाउने कार्य गरेको कटाक्ष पनि गरिन्। एमाजोन प्राइम भिडियोको चर्चित सिरिज ताण्डवमाथि विवाद बढ्दै गइरहेको छ। यसैबीच उत्तर प्रदेश पुलिसको एउटा टोली लखनऊबाट मुम्बईको लागि प्रस्थान भएको छ। चार सदस्यीय पुलिस टोलीले वेब सिरिज डाइरेक्टर र कलाकारसँग सोधपुछ गर्नेछ। वेब सिरिजमाथि धार्मिक भावनामा चोट पुर्याएको आरोप लगाएको छ। यस मामिलामा सूचना प्रसारण मन्त्रालयले पनि नोटिस जारी गरिसकेको छ।
यस मामिलामा वेब सिरिज लेखक, निर्देशक र निर्माता विरुद्ध लखनऊमा एफआईआर दर्ता गरिएको छ। सूचना तथा प्रसारण मन्त्रालयले शिकायतलाई संज्ञानमा दिँदै स्ट्रिमिङ प्लेटफर्म अमेजन प्राइम भिडियोसित स्पष्टीकरण मागेको छ। इन्डिया ओरिजिनल कन्टेन्टकी प्रमुख अर्पणा पुरोहित, डाइरेक्टर अली अब्बास जफर, निर्माता हिमांशु कृष्ण मेहरा, राइटर गौरव सोलंकी र अन्यको विरुद्ध एफआईआर दर्ता गरिएको छ। हजरतगञ्जका वरिष्ठ उपनिरीक्षक अमरनाथ यादवले यस सम्बन्धमा मामिला दर्ता गरेको छ। ओटिटी प्लेटफर्म अमेजन प्राइम भिडियोमाथि 16 जनवरीमा रिलिज भएको वेब सिरिज ताण्डवलाई लिएर मानिसहरूले आपत्ति जनाएका छन्। वेब सिरिजको पहिलो एपिसोडमा हिन्दू देवी देवताहरूको गलत चित्रण दर्शाएको कारण धार्मिक भावनामा चोट पुगेको र यसमा अमर्यादित भाषाको प्रयोग भएको छ, जसको कारण मानिसहरू धेरै आक्रोशित रहेको थानामा आइतबार राति दर्ता गरिएको एफआईआरमा उल्लेख गरिएको छ। मामिलालाई गम्भीरतापूर्वक लिँदै पुलिसले वेब सिरिजका निर्माता, निर्देशक, लेखकसहित अन्य विरुद्ध एफआईआर दर्ता गरेको छ। हाम्रो वार्ता टेलिभिजनलाई ह्याथवेको च्यानल नम्बर 325 मा हेर्न नभुल्नुहोला अनि फेसबुकमा लाइक साथै युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला। आजलाई भने यति नै। अन्य समाचार अनि कार्यक्रमका साथ पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोस् हाम्रो वार्ता।